है।
धन्यवाद।
हजुरलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा।
धन्यवाद।
तपाईँ भर्खर त्रिवेणी धाम घुम्नुभयो र तीन खोलाको सङ्गममा तपाईँले चाहिँ मुख धुन सकेन, किन?
खोला अत्यन्तै फोहोर देखेँ मैले। यो त्रिवेणी धाममा जुन जुन खोलाहरू आएका छन् ती खोलाहरूमा त्यो बजारको फोहोरहरू मिसाइएको र बजारबाट निस्किएका फोहोरहरूलाई पनि खोलामा ल्याएर विसर्जन गरेको अवस्था रहेछ र त्यस कारणले गर्दाखेरि यी खोलाहरू फोहोर भएको एकातिर मैले त्यो देखेँ भने अर्कोतिर रोसीमा जुन खालको अहिले यो माथि पलातीमा चलाइएको त्यो खानेको कारणले गर्दाखेरि पनि यी फोहोरहरू खोलाहरू चाहिँ धमिलो भएको र फोहोर भएको अवस्था देखिएको छ।
तपाईँ त्रिवेणी धाममा घुम्दाखेरि चाहिँ धेरै मठ मन्दिरहरूको मूर्ति चाहिँ यहाँ चोरी भइसकेको छ क्या, यस विषयमा तपाईँ के भन्नुहुन्छ त?
अब यो संरक्षण अभावमा चोरी भएको होला, यी संरक्षण गर्नु पर्थ्यो, यहाँको स्थानीय निकायले पनि यसमा ध्यान पुर्याउनु पर्थ्यो र कहाँ छन् ती, कहाँ पुगे, अहिले पनि खोजी गरियो भने यी चिजहरू फिर्ता आउन सक्छन्। स्थानीय निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
विगत 30 वर्षदेखि चाहिँ पनौतीलाई चाहिँ विश्व सम्पदामा सूचीकृत पार्छु भनेर पनौतीको बासिन्दालाई चाहिँ यहाँ मूर्ख बनाइरहेको छ के। अब हामी हेर्न सकिन्छौँ ठ्याक्क गोरखनाथ पनि विश्व सम्पदा सूचीकृतमा छ, प्रस्तावित छ, तर त्यसकै मुनिबाट चाहिँ टिपर मजाले चलिरहेछ। यस विषयमा तपाईँ के भन्नुहुन्छ त?
सुन्नु, यो म अहिले जहाँ यो सम्पदाको बिचमा उभिएको छु, यो सम्पदाको वरिपरि टिप्परहरू पनि म पनि देखिरहेको छु। यसरी टिप्पर गुड्न दिँदाखेरि यी सम्पदाहरू त्यो टिप्परको गुडाइको थर्काइले, जमिनको हल्लाइले यी सम्पदाहरू भत्किने सम्भावना छ। त्यसकारणले म स्थानीय निकाय र यहाँको स्थानीय प्रशासनलाई पनि के जानकारी गराउन चाहन्छु भने यसरी यो सम्पदाहरूलाई संरक्षण गर्ने हो भने यी गुड्ने टिप्परहरूलाई तत्काल बन्द गरिदिनुहोस् भन्न चाहन्छु।
अब तपाईँ हेर्न सक्नुहुन्छ कि विगत केही वर्षदेखि चाहिँ यहाँ ढुङ्गे धारा चाहिँ निर्माण छ, तर त्यो ढुङ्गे धारामा चाहिँ सफा पिउने पानी चाहिँ जिन्दगीमा कहिले पनि झरेको छैन। एकचोटि चाहिँ हामीले झार्यौँ र खोलाबारीले त्यसलाई चाहिँ बगायौँ। अब हामी हेर्न सक्छौँ यहाँ ढुङ्गे धारामा पानी छैन। यस विषयमा तपाईँ के भन्नुहुन्छ त?
अब यसको स्रोत के हो, यो ढुङ्गे धाराको स्रोत के हो मलाई जानकारी छैन। त्यो ढुङ्गे धाराको स्रोतबाट ढुङ्गे धारासम्म आएर धाराको रूपमा बहने जुन पानीको व्यवस्था थियो पहिला, त्यो व्यवस्था कहाँ टुटेको छ त्यसलाई स्थानीय निकायले नै त्यसलाई हेर्नुपर्छ र त्यो व्यवस्थालाई चाहिँ कायम गर्नुपर्छ र कायम गरोस् भन्न चाहन्छु।
अब हामी हेर्न सक्छौँ विश्व सम्पदामा सूचीकृत भनेको छ अनाधिकृत पुलहरू सम्पदा मैती बनाउनु पर्ने ठाउँमा जे मनलाई त्यो बनाएको छ। मठ मन्दिरहरूमा पनि सिमेन्टले प्लास्टरहरू गरेको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ त?
हाम्रो यी मठ मन्दिरहरू पुरातन मठ मन्दिरहरू हुन्। यसमा हामीले नयाँ चिजहरूको लेपन लगाउनु यो आफैमा दुखद कुरा हो एकातिर भने, अर्कोतिर यी सम्पदाको सूचीमा सूचीकृत हुने तयारीमा रहेका यी सम्पदाहरूलाई संरक्षण गर्नुपर्ने ठाउँमा यी सम्पदाहरू खलबलिने गरेर पुल बनाउनु पनि आफैमा मूर्खतापूर्ण हो भन्छु म, किनभने यसलाई छलेर पुल बनाउनुपर्छ। पुल बनाउँदा पुलका जगहरू खन्दा यहाँका यी हाम्रा सम्पदाहरूका जगहरू हल्लिन्छन्, ती जगहरू हल्लिने कारणले यी सम्पदाहरू नासिने अवस्था रहन्छ। त्यसकारणले म समयमा नै यसतर्फ पनि सम्बन्धित पक्षको ध्यान जाओस् भन्न चाहन्छु।
काभ्रे जिल्लाबाटै निर्वाचित भइसकेपछि चाहिँ तपाईँले चाहिँ पनौतीलाई चाहिँ के गर्ने भनेर सोच्नु भएको छ त?
सबभन्दा पहिला मैले पनौतीलाई मात्रै के गर्ने भन्ने कुरा हुँदैन, समग्र काभ्रेको क्षेत्र नम्बर 1 नै हेर्नुपर्ने हुन्छ र सँगसँगै पनौतीको यो जुन सम्पदा छ, पनौतीमा म यो पोलिटिक्समा आए पछाडि मैले थाहा पाएँ कि धेरै सम्पदाहरू यो पनौतीभित्र लुकेको रहेछ। पनौती त यस्तो अलौकिक ठाउँ रहेछ, हामी अन्त धाम खोजेर हिँड्छौँ तर सिङ्गो धाम बोकेर बसेको यो पनौती होइन, भृकुटीको जन्मस्थान पनौती, सीताले पाइला टेकेको ठाउँ पनौती, त्यस पछाडि गएर तपाईँ अरण्यकोले जन्म लिएको ठाउँ पनौती, यहाँ थुप्रै भालेश्वर महादेव वास्तवमा वास्तविक भालेश्वर महादेव रहेको यो पनौती अहिले व्यापारिक रूपमा कसैले काहीँ लगेर यसलाई चाहिँ कुप्रचार गरेको जस्तो पनि मलाई आभास भएको छ। र समग्रमा यहाँभित्रको गोरखनाथ मन्दिर लगायतका यी सम्पदाहरूलाई हेर्दा यो हामी बाहिर खोजेर हामी अरू छिमेकी देशहरूमा धाम खोजेर हिँड्नुपर्ने परिस्थिति रहेनछ। कम्तीमा हामीले यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र प्रचार प्रसारलाई मात्रै बढाउने हो भने हाम्रो समग्र धाम नै बोकेर बसेको रहेछ यो पनौती। म यो समग्र धाम बोकेर बसेको पनौतीलाई अग्रस्थानमा लाने र यसको प्रचार प्रसारमा कसरी लान सकिन्छ भनेर नीति बनाउने, प्रचार प्रसारमा लाने मात्रै नभएर यहाँ पर्यटकहरूलाई कसरी ल्याउन सकिन्छ, पर्यटन पूर्वाधार कसरी विकास गर्न सकिन्छ र पर्यटकहरूलाई पनि सुरक्षित आवागमनको व्यवस्था कसरी गराउन सकिन्छ भन्ने विषयमा म नीति निर्माण तहमा पुग्दै गर्दा म त्यो सेक्टरबाट चाहिँ यो क्षेत्रलाई हेर्छु र यो क्षेत्रलाई काम गर्छु। मेरो यो प्रतिबद्धता हो।
हस् त, धन्यवाद।
धन्यवाद।